नेपालमा सोमबारदेखि जेनजी आन्दोलन चर्किएको थियो। आन्दोलन 2 दिन उग्र हुँदा झापासहित देशभर तहसनहसको अवस्था भयो। यसको असर सीमावारीदेखि सीमापारीसम्मका क्षेत्रमा परेको छ। आन्दोलन उग्र बन्दै गएपछि नेपालको मुख्य स्थलमार्ग काकरभित्ता रानीगञ्ज नाका पूर्ण रूपमा बन्द भएको छ। आन्दोलनकारीले पूर्व पश्चिम राजमार्ग निर्माणाधीन एसियन हाइवे अवरुद्ध गर्दै मेची भन्सार कार्यालय लगायत अधिकांश सरकारी कार्यालयहरू तोडफोड र आगजनी गरेका थिए। त्यस्तै सीमा नाकातर्फ जाने सवारी साधन समेत अवरुद्ध गरेपछि प्रशासनले सुरक्षालाई मध्यनजर गर्दै आवागमनमा रोक लगाएको जनाएको छ। भारतले नाका सिल गरेपछि उपचार गर्न जाने नेपालीसँगै सीमावर्ती सहरमा व्यापार व्यवसाय, अध्ययन र रोजगारीका लागि जानेहरूलाई समस्या भएको बताउँछन्। यो नाका दैनिक रूपमा उपचारका लागि भारत जाने बिरामीहरूको प्रमुख मार्ग मानिन्छ। सीमा बन्द भएपछि बिरामी बोकेर भारत जानेहरू सास्ती खेपिरहेका छन् भने भारतमा अध्ययन गर्ने विद्यार्थीहरू समेत नियमित कक्षा छोड्न बाध्य भएका छन्।
मिरिक गएको, उता इन्डिया जान दिएन एसएसबीले, अनि फर्केर आएको।
म इलाजको लागि गुवाहाटी हिँडेको, जानु दिएनन्, त्यहाँदेखि फर्काइदिए।
जान दिएन त के गर्नु?
नाका सिल भएसँगै भारततर्फबाट आयात हुने तरकारी, नुन, पेट्रोलियम पदार्थ, निर्माण सामग्री जस्ता वस्तुको आपूर्ति रोकिँदा बजारमा अभाव देखिने अवस्था छ। त्यस्तै नेपाली उत्पादन निर्यातमा समेत समस्या सिर्जना भएको व्यवसायीहरू बताउँछन्। अहिलेको विषम परिस्थितिमा विशेष गरी सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई सीमा क्षेत्रमा बाक्लो रूपमा खटाइएको छ। त्यस्तै आवश्यकता अनुसार नेपाली सेना समेत फिल्डमा उत्रिएको छ। नेपाल प्रहरीका अनुसार नाकाबाट आपतकालीन बाहेक आवागमन बन्द भएको छ। यता भारतको सुरक्षा निकायले सीमा संवेदनशीलतालाई हेरेर पश्चिम भारतसँग सीमा जोडिएका नेपाली नाकाहरू बन्द गरिएको जनाएको छ। नेपालको वर्तमान अवस्था साम्य नहुन्जेल पश्चिम बङ्गालस्थित पानीट्याङ्की रानीगञ्ज नाका सिल गरिएको भारतको पश्चिम बङ्गालको सीमा सम्बन्धी प्रहरी अधिकारी एडीआईजी अजय नन्दले बताएका छन्।
तो जब तक उस तरफ परिस्थिति सामान्य नहीं होगी तब तक अभी कुछ कहना मुश्किल है।
कितने लोग अभी स्ट्रैंडेड हुए हैं वहाँ पे?
सर, कई ऐसे भारतीय नागरिक हैं जो अभी भी वहाँ पर फंसे हुए हैं क्योंकि इमिग्रेशन वहाँ पर एक्टिव नहीं है, तो यहाँ आने में उनको परेशानी हो रही है।
जी हाँ, परेशानी है।
तो कुछ बात हो रही है सर उन काउंटर
और कितने लोग अभी
उनसे फ़ोन पे बात हो रही है और हम लोग इस उम्मीद में हैं कि उस तरफ थोड़ा परिस्थिति ठीक होगी, तो किसी तरह से अगर वो लोग आएंगे आसपास में तो बातचीत ही हो रही है।
पार्ट से?
अभी इसके लिए कोई माने हल समाधान अभी कंक्रीट नहीं है। We don't have any concrete solution for this, but हम लोग उनसे टच में हैं।
नाका बन्द हुँदा सीमावर्ती बस्तीमा बस्ने सर्वसाधारण नागरिकहरू सबैभन्दा बढी प्रभावित भएका छन्। दैनिक रूपमा काम, किनमेल वा उपचारका लागि सीमा पार गर्नेहरू अहिले ठप्प भएका छन्। नाका बन्द गरी प्रशासनले सुरक्षालाई कडाई गरे पनि नागरिकलाई ठूलो असुविधा परेको छ। आन्दोलन उग्र बन्दै गएपछि मंगलबार बिहानैदेखि आन्दोलनकारीले सडक अवरुद्ध गर्दै रानीगञ्ज हुँदै जाने सवारी साधन रोकेका थिए। प्रशासनले अप्रिय घटना हुन सक्ने भन्दै सुरक्षा व्यवस्थालाई प्राथमिकता दिँदै आवत जावतमा पूर्ण रोक लगाएको हो। एपीएन टेलिभिजनका लागि झापाबाट विष्णु श्रेष्ठको रिपोर्ट।